नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ पागलपन। कसैले उर्मिलालाई देखेर पागल पागल भन्ने गर्थे, कसैले दयाले भरिएको नजरले हेर्थे, तर उर्मिलाको आँखामा कहिल्यै आँसु देखिँदैनथ्यो। ऊ आफ्नो दुनियाँमा रमाइरहेकी थिए, जहाँ सधैँ ऊ मुस्कुराइरहन्थे। उसले नदीको छेउमा बसेर बिसाएको देखेर गाउँका केटाकेटीहरू पागल पागल भन्दै भनेर उसलाई जिस्काउने गर्दथे। उर्मिलाले कुनै पनि प्रतिक्रिया दिँदैनथे, बरु कहिलेकाहीँ ती बच्चाहरूलाई माया गरेर केही खानेकुराहरू, चक्लेटहरू दिन खोज्थे। तर कसैले सोधेन किन उर्मिला यस्तो भई भनेर, किन ऊ नदी किनारमा घन्टौं एक्लै बसिरहन्छे, किन टोलाइरहन्छे अनि किन मुस्कुराइरहन्छे। सत्य के थियो भने उर्मिला कुनै बेलामा गाउँकै सबैभन्दा बुद्धिमान छात्र थिए। उसका सपनाहरू ठूला थिए, लक्ष्य अनन्त थियो। तर समाजले केटीको पढाइमा बाधा पुर्याउँथ्यो। केटी मान्छेले पढ्नु हुँदैन, उसले उच्च शिक्षा हासिल गर्नु हुँदैन भन्ने मनोभाव राख्ने समाजले उसलाई जहिले पनि दबाउँदै गयो, पछाडि पार्दै गयो। बाबुआमाले सानै उमेरमा विवाह गरिदिए, तर बिहेपछि उसले सहन गर्नुपर्ने धेरै पीडा कष्टहरू सहँदै जिन्दगीलाई जसोतसो अगाडि बढाइरहेकी थिए। उसको श्रीमान उसको इच्छा विरुद्ध धेरै कामहरू गर्दथ्यो। उसलाई मानसिक यातना, शारीरिक यातनासँगै पारिवारिक, सामाजिक यातना पनि दिने गर्दथ्यो। उर्मिलालाई किताब मन पर्थ्यो, पढ्न मन पर्थ्यो, धेरै गहिरा कुराहरू अध्ययन गर्न मन पर्थ्यो। श्रीमानलाई ती कुराहरू पटक्कै मन पर्दैनथ्यो। एउटा आइमाई मान्छे पढेर के गर्ने हो अनि अध्ययन गर्नतिर लागेर सारा घरको काम बर्बाद गरिस् भनेर जहिले पनि हफार्ने, दब्काउने गर्दथे। उर्मिलालाई खुला आकाश मुनि रमाउन मन लाग्थ्यो। श्रीमानको घरको चौघेराभित्र ऊ घुटनसँग जिन्दगी बिताइरहेकी थिए। श्रीमानले घरको चौघेरा मात्र टेक्न दिए, बाहिरी दुनियाँ कतै हेर्न पनि दिएनन्। एक दिन उसले निर्णय गरी अब ऊ आफ्नो नयाँ सपना, नयाँ जिन्दगी बाँच्नेछे। यसरी सधैँभरि एउटै कोठाभित्र थुनिएर यातना युक्त जीवन बाँच्नु अब उसको अन्तर अस्तित्वले दिइरहेको थिएन। ऊ गाउँ फर्किन सोचिरहेकी थिए। एक दिन उसले हिम्मत गर्छे, तर गाउँ फर्किन्छे र समाजले उसलाई गाउँ गएर पनि आनन्दले बस्न दिँदैन। त्यहाँ मान्छेहरूले भन्छन्, घर छोडेर, घर बिगारेर, संसार छोडेर आउने आइमाईको के काम छ, उसलाई आफ्नै घर पठाइदिनु पर्छ। यो पागल भइसकेकी छ, यसलाई अब यहाँ बस्न दिनु हुँदैन। उसले घरमा भोगेका थुप्रै यातनाहरूबाट आफ्नो दिमागलाई कन्ट्रोल गर्न सकिरहेकी हुँदैनथी। कहिले हाँस्थे, कहिले रुन्थे। यस्तै हरकतहरू देखिसकेपछि त्यहाँ पनि सबैले भने, यो पागल भएकी छे, यसलाई टाढै राख्नुपर्छ, यो गाउँमा बस्न दिनु हुँदैन। तर उसको पागलपन वास्तविकता थियो वा ती सीमित सोचहरूको विरुद्ध उभिएकी त्यो नायिका थिए। उसले लेख्न थाली आफू जस्तै सपनाहरू कुल्चाइएका नारीहरूका कथा। उसको शब्दहरूले एक दिन समाज नै हल्लायो। पत्र पत्रिकाहरूले उसको कथा छाप्न थाले। तर उसको सङ्घर्ष त्यतिमै सकिएको थिएन। एक दिन गाउँका केही प्रभावशाली व्यक्तिहरूले उसको लेखाइको विरोध गरे। नारीहरूलाई विद्रोह सिकाउँदैछ भन्दै केही व्यक्तिले उसलाई धम्की दिन थाले। तर उर्मिला कति पनि डराइन। उसले आफ्नो किताबको पहिलो प्रति गाउँकै पुस्तकालयमा राखी। त्यसपछि केही युवतीहरू उसलाई भेट्न आउन थाले। उनीहरूले उर्मिलालाई आफ्नो दुःख, सुख र सङ्घर्षका कथाहरू सुनाउन थाले। त्यसपछि उर्मिलाले एउटा साहसी कदम उठाई। उसले गाउँमा एउटा पुस्तकालय खोल्ने निर्णय गरी, जहाँ हरेक केटीले स्वतन्त्र भएर पढ्न सक्नेछन्। समाजले अनि त्यो समाजबाट हेपिएका कैयन महिलाहरूले आफ्नो शिक्षाको उज्यालो दियो त्यहीँबाट जलाउन सक्नेछन्। फेरि समाजले रोक्न खोज्ने त, तर अब उर्मिला एक्लै थिइन। उसलाई साथ दिने हजारौं सपनाहरू उठिसकेका थिए।
अन्ततः जुन उर्मिलालाई समाजले पागल भनेको थियो, उनै परिवर्तनको अगुवा बनी। उसले पुस्तकालयमा थुप्रै चेलीहरूलाई शिक्षाको उज्यालो मार्गदर्शन दिने काम गरी, किनकि कहिलेकाहीँ जुन पागलपन समाजले देख्छ त्यो वास्तवमा साहसको अर्को रूप हुन सक्छ। त्यसैले भनिन्छ, दुनियाँले के भन्छ त्यसको परवाह नगर, तिमी के गर्दैछौ त्यसमा 100% देऊ र एक दिन तिम्रो नतिजाले संसारका मान्छेहरूलाई चकित पारिदिन सकोस् र ती व्यक्तिहरू जसले तिमीलाई पागल भने, अवहेलना, घृणा, तिरस्कार गरे, ती व्यक्तिहरूले पनि भनुन्, वाह रे वाह, दिमाग होस् त यस्तो, महिला होस् त यस्तो, अनि जीवन होस् त यस्तो। दर्शकबिन, साहसको अर्को नाम नै पागलपन हो। त्यसैले यदि हामीभित्र जुनुन छैन भने, पागलपन छैन भने कुनै पनि काम सोचेको भन्दा अलग तरिकाले र सफल तरिकाले हामी सम्पन्न गर्न सक्दैनौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। मलाई सल्लाह, सुझाव र मार्गदर्शन दिन पनि नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।